झापामा लागु औषध कारोबारीलाई समात्न प्रहरीले गोली चलायो। झापाको कन्काई नगरपालिका स्थित तुलसीबारीमा लागु औषध कारोबारीलाई समात्न प्रहरीले गोली चलाएको छ। गोली लागेर भारतीय नागरिक अन्जर आलम घाइते छन्। उनको बायाँ खुट्टामा गोली लागेको छ। प्रहरीका अनुसार 6 राउन्ड गोली चलेकामा एक राउन्ड उनको खुट्टामा लागेको हो। उनका भाइ युसुफ आलमलाई प्रहरीले पक्राउ गरेको छ। सेवा प्रवाह प्रभावकारी बनाउन प्रविधिमा जोड गरौँ, अर्थमन्त्री। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारी सेवा प्रवाहसँग सम्बन्धित सूचना प्रविधि प्रणाली पूर्ण रूपमा आधुनिक, प्रभावकारी एवं विश्वसनीय बनाउन निर्देशन दिएका छन्। अर्थ मन्त्रालय र मातहत निकायमा प्रयोगमा रहेका विभिन्न सूचना प्रविधि प्रणालीको अवस्था सम्बन्धमा अर्थ मन्त्रालयमा आयोजित छलफलमा उनले त्यस्तो निर्देशन दिएका हुन्। विभिन्न खेल आयोजना गर्न चेम्बरको सहकार्य। नेपाल चेम्बर अफ कमर्सले विभिन्न खेलकुद र सम्बन्धित सामग्री प्रदर्शनी आयोजना गर्न विविध संस्थासँग सहकार्य सम्झौता गरेको छ। चेम्बरको शिक्षा एवं खेलकुद समितिले नेपाल खेलकुद पत्रकार मञ्च, माइस इन्टरनेसनल सर्भिस प्राली, नेपाल स्पोर्ट्स एन्ड फिटनेस इन्डस्ट्री तथा नेपाल स्पोर्ट्स एसोसिएसनसँग सहकार्यका लागि सम्झौता गरेको हो। काठमाडौँमा सवारी प्रदूषण परीक्षणले देखायो अत्यास लाग्दो तथ्य। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालन हुने सवारी साधनको प्रदूषण परीक्षा गरिरहेको छ। महानगरको वातावरण व्यवस्थापन विभागले नेपाल सरकारको वातावरण विभाग, उपत्यका ट्राफिक प्रहरी कार्यालय र महानगर प्रहरी बलसँगको सहकार्यमा गरिरहेको सवारी परीक्षणले डरलाग्दो तथ्य देखाएको हो। नक्कली नाफा देखाउने नेप्सकोन सञ्चालकलाई 10 वर्षसम्म कैद हुन सक्ने। वित्तीय विवरणमा नै छेडखानी गरी नक्कली देखाउने नेपाल बचत तथा ऋण केन्द्रीय संघका पदाधिकारीलाई 10 वर्षसम्म कैद हुन सक्ने देखिएको छ। नेप्सकोनले खराब कर्जा बापत गर्नुपर्ने नोक्सानी व्यवस्था नराखी नक्कली नाफा देखाएर लाभांश बाँड्ने निर्णय गरेको थियो। मनाङको चामे स्थित जंगलमा 3 दिनदेखि डढेलो, नियन्त्रणमा सकस। मनाङको चामे गाउँपालिका 1 स्थित तिमाङजङमा गत आइतबार साँझदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। भौगोलिक जटिलताका कारण नियन्त्रणमा कठिनाई भएको गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर खलेले जानकारी दिए। आइतबार बेलुकीबाट आगो लागेको हो, नियन्त्रणमा आएको छैन, उनले अनलाइन खबरसँग भने। प्रदेश संरचना सेतो हात्ती भन्ने भाष्य नै गलत, मुख्यमन्त्री कार्की। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश संरचना सेतो हात्ती भन्ने भाष्य नै गलत भएको दावी गरेका छन्। कोशी प्रदेश सभाको सातौं वार्षिकोत्सवका अवसरमा मंगलबार बोल्दै मुख्यमन्त्री कार्कीले संघीयता कम खर्चमा चल्ने संरचना भएको भन्दै अपुष्ट र नकारात्मक विचारहरू प्रवाह गरेर संघीयतामाथि नै प्रहार भइरहेको बताएका हुन्।
सरकारले बनायो एआई नीतिको मस्यौदा, 7 दिनभित्र सुझाव दिन आग्रह। सरकारले नेपालमा आर्टिफिसियल इन्टेलिजेन्सको विकास र प्रयोगका लागि राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 मस्यौदा तयार पारेको छ। मस्यौदामा एआई नियमन परिषद, एआई केन्द्र, एआई एक्सलेन्स सेन्टर स्थापना गर्ने उल्लेख छ। मंगलबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफ्नो वेबसाइट मार्फत राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 मस्यौदा सार्वजनिक गर्दै सुझाव मागेको छ।
माओवादी अध्यक्ष दाहाल भन्छन्, पछिल्लो समय पार्टीबाट केही गल्ती भएकै हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीबाट विगतमा केही गल्ती भएको बताएका छन्। माओवादी केन्द्र म्याग्दीले आज बेनीमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पछिल्लो समय पार्टीले केही त्रुटि गरेर स्वीकार गरेका हुन्। नेपालको राजनीतिक परिवर्तन मार्फत जनतालाई अधिकार सम्पन्न बनाउन माओवादीले निर्णायक र ऐतिहासिक आन्दोलनको अगुवाई गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले पछिल्लो समय भएका त्रुटि स्वीकार गर्दै अब गम्भीर आत्मसमीक्षासहित पार्टी आफ्नै वर्ग र समुदायमा फर्किएको बताएका हुन्।
चितवनमा रवि विरुद्ध ठगी मुद्दा मात्रै 26 सहित 12 जनालाई भने संगठित अपराध पनि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा ठगी सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा उनी विरुद्ध संगठित अपराधको कसुरमा पनि मुद्दा दायर भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय चितवनका प्रमुख शान्ति प्रसाद लुइटेलले लामिछानेले पोखरा र बुटवलबाट आफै ऋण लगेको देखिएकाले ठगी र संगठित अपराधमा मुद्दा दर्ता भएको, तर चितवनमा आफैले लगेको नदेखिएकोले ठगीमा मात्र मुद्दा चलाएको बताए। नेपालमा डिजिटल प्रणाली विस्तार र साइबर सुरक्षामा सहयोग गर्न इस्टोनिया इच्छुक।
उत्तर पश्चिमी युरोपेली देश एस्टोनियाले नेपालको साइबर सुरक्षामा सहयोग गर्न इच्छुक रहेको जनाएको छ। नेपालका लागि एस्टोनियाका अवैतनिक वाणिज्य दूत एवं पर्यटन व्यवसायहरूको छाता संगठन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष नवराज दाहालसँगको भेटमा त्यहाँको परराष्ट्र मन्त्रालयका उच्च अधिकारीले त्यस्तो इच्छा व्यक्त गरेका हुन्। पोखरामा देखिएनन् शेखर भन्छन्, निम्तै आएनन्, टाढा बनाउन खोजिँदैछ। नेपाली कांग्रेसको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम पोखरामा जारी छ। साथै प्रदेशका सभापति, उपसभापति र 77 वटै जिल्लाका सभापति, उपसभापतिहरूका आयोजित यो अभिमुखीकरण कार्यक्रममा सभापति शेरबहादुर देउवा, महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायत पदाधिकारी लड्को लागेर पोखरा पुगेका छन्। तर संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका प्रभावशाली नेता डाक्टर शेखर कोइराला भने उपस्थित भएनन्। 6 महिनामा 467 विदेशीले लिए नेपालमा श्रम स्वीकृति। नेपालमा काम गर्ने उद्देश्यले पछिल्लो 6 महिनामा 467 विदेशीले नयाँ श्रम स्वीकृति लिएको पाइएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 पहिलो 6 महिना अवधिमा ती विदेशीले नयाँ श्रम स्वीकृति लिएका हुन्। गत पुसमा मात्र 70 विदेशीले श्रम स्वीकृति लिएका थिए। यस अवधिमा 722 विदेशीले श्रम स्वीकृति नवीकरण गरेका छन्। बागमतीमा सर्वदलीय बैठक, सदन अवरोध नगर्ने सहमति। बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूबीच प्राथमिकता हेरेर प्रतिपक्षका माग पूरा गर्ने सहमति जुटेको छ। मंगलबार बसेको सर्वदलीय बैठकले प्रदेश सभाको बुधबारबाट सुरु हुने बैठक सहजताका साथ अगाडि बढाउने सहमति गरेका हुन्। प्रदेश सभाका सभामुख भुवन कुमार पाठकको सक्रियतामा हेटौडा 10 स्थित प्रदेश सभा सचिवालयमा बसेको सर्वदलीय बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले उठाएका मागहरू अनुकूलता हेरेर पूरा गर्दै जाने सहमति भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री सूरजराज चन्द्र लामिछानेले जानकारी दिए।